नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ यस भिडियोमा। म आज बुढा नीलकण्ठमा रहेको गणेश हेम्पमा जाँदैछु। त्यहाँ चाहिँ के के छ, हेम्सको कपडा हैन, गाँजाको कपडा, नेपाली प्रोडक्ट, गाँजाको कपडा, गाँजाबाट बनेको कपडाहरू के के छ र त्यहाँको हामी हेम्सको बारेमा, त्यहाँको बारेमा अलिकति केही कुराहरू तपाईहरु सामु पुगाउनेछौँ। त्यसको लागि यस भिडियोलाई हेर्दै गर्नुहोला। हामी अब लाग्दैछौँ बुढा नीलकण्ठतर्फ, बुढा नीलकण्ठमा रहेको गणेश हेम्पमा।
फाइनली गाइज, म 17 किलोमिटरको यात्रापछि बुढा नीलकण्ठमा रहेको गणेश हेम्पमा पुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदमै भिडभाड छ पसल। यो चाहिँ हेम्सबाट बनेका सम्पूर्ण प्रोडक्टहरू हुन्। यहाँ किन्न आउने र हेम्सको सामग्रीहरू हेर्न आउनेको भिड छ। यहाँ एकदमै राम्रो व्यापार भइरहेको छ। हाम्रो साउजीले कपडाहरू देखाइराख्नु भएको छ। त्यसै गरी यहाँ हेम्सको हनी पनि राखिएको छ, मह, जो गाँजाबाट बनेको मह हो, जसले चाहिँ मुटु रोग सम्बन्धी, मुटु र फोक्सोसँग सम्बन्धित समस्याहरूको समाधान गर्छ। त्यसै गरी हामी गाँजाका विभिन्न भेराइटीका कपडाहरू छन् यहाँ, भित्र लगाउनेदेखि बाहिर लगाउनेसम्म। त्यसै गरी यो चाहिँ गाँजाको अचार हो, गाँजाबाट बनेको अचार। त्यसै गरी साथीहरू, अब हामी यो गाँजाका कपडा अनि यस उद्योगको बारेमा केही चर्चा परिचर्चा गर्ने नै छौँ। त्यसको लागि भिडियो हेर्दै रहनुहोला।
हजुरलाई स्वागत छ।
हजुरले गाँजाबाट बनाएको कपडा, लत्ता कपडादेखि भित्री वस्त्रदेखि लिएर बाहिरी वस्त्रसम्म, यानि कि सिट बेल्ट हैन, तन्नादेखि लिएर ओढ्ने ओछ्याउनेसम्म गाँजाको बनाएर अहिले बजारमा वितरण गरिराख्नु भएको छ। यसमा हजुरले यो बनाउँदै गर्दा अथवा हैन यो बनाउने सोच ल्याउँदै गर्दा हजुरसँग लगानी चाहिँ कतिबाट चाहिँ हजुरले यो व्यवसाय सुरु गर्नुभएको होला?
मैले त 1000 रुपियाँले सुरु गरेको। बेलुका 12 बजेसम्म काम गर्नुहोस् त तपाईँसँग पैसै पैसा हुन्छ। त्यसैले आधुनिक जमानाका व्यक्तिहरूले जसरी भए पनि त्यो व्यवसाय सुरु गर्नुभन्दा पैसा खोजेर व्यवसाय सुरु नगर्नुहोस्। तपाईँ चाहिँ पैसा नभएको बेला
हजुरले हेम्सबाट बनेको प्रोडक्टहरू बजारमा ल्याउँदै गर्दा हजुरले चाहिँ अहिले फिलहाल हाल अहिलेको अवस्थासम्म चाहिँ तपाईँले यहाँबाट हैन हेम्सको के के सामग्री चाहिँ वितरण गरिराख्नु भएको छ अथवा बिक्री वितरण चाहिँ के के सामग्रीको गरिराख्नु भएको छ, हाम्रा श्रोता अथवा दर्शकहरूलाई बताइदिनुहोस् न है।
सबै तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ कोट, इस्टकोट, दौरा सुरुवाल, त्यस्तै गरेर हाम्रो कुर्ता, प्यान्ट, ट्राउजर, एभ्रिथिङ, मोजादेखि ओढ्ने ओछ्याउने बेडसिटसम्म र पर्दासम्म पनि हामीले चाहिँ यहाँ चाहिँ उत्पादन गरिरहेको छौँ।
सामानहरूलाई कसरी बिक्री वितरण अथवा बजारीकरण गरिराख्नु भएको छ?
रूपमा अहिले विश्वका 70 देशहरूमा मैले पठाइराखेको अवस्था हो। अहिले आएर पछिल्ला दिनहरूमा मैले चाहिँ नेपालमै बढी गरिरहेको छु, बिक्री वितरण गरिरहेको छु र नेपाली दाजुभाइलाई धेरैभन्दा धेरै उद्योग खोल है, तिमीहरू विदेश जानबाट रोकियौ, तिम्रो विदेश जाने पैसाले घर किन्ने, जग्गा किन्ने पैसाले उद्योगमा लगानी गर, जसले गर्दा तिमी पनि रोजगार हुनेछौ र तिमी लगायत अरू साथीहरू पनि रोजगार हुनेछन् भन्ने हिसाबले चाहिँ म अगाडि लडिरहेको छु है।
अनि नेपाली प्रोडक्ट भन्दा बित्तिकै महँगो हुने, कस्टली बढी लाग्ने भन्ने मनसाय चाहिँ आम जनमानसमा छ। यसको बारेमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
टोटल्ली गलत हो। पहिलाको पुरानो मानसिकताहरू जम्मै नेपाली जनताहरूले त्यागिसकेका छन्। नेपालमा पाउने र मेटेरियलहरू भनेपछि त तपाईँको त सस्तो भइहाल्छ नै। त्यसैले चाहिँ यो र मेटेरियलहरू एकदम तपाईँले देखिराख्नु भएको छ निरन्तर रूपमा। जुन पोलिस्टरको कोट अहिले 10,000 पर्छ भने हाम्रो कोट चाहिँ 6,500मा आइहाल्छ। त्यस्तै गरेर हाम्रो पनि अहिले आउटलेटहरू 13वटा शाखामा आउटलेट शाखाको रूपमा विश्वास जुन वितरण गरिरहेछन् अथवा त्यो विभिन्न सहरहरूमा छन्, त्यहाँबाट पनि तपाईँले विभिन्न सामान पाउनुहुन्छ। यहाँ वालेटदेखि लिएर गिफ्ट आइटम, त्यस्तै गरेर स्वेटरहरू देखिराख्नु भएको छ, गाँजाकोदेखि लिएर अहिले जुन पनि बजेटहरू फ्रिज गइराखेको अवस्थामा छ भनेपछि हामीले राज्यको तर्फबाट आश कुनै गरेका छैनौँ। राज्यले एउटा नियम बनाइदिने हो, त्यो नियम राम्रो बनाओस् भन्न चाहन्छु।
उल्टो हामीले राज्यलाई धेरै ट्याक्स तिर्छौँ। हामी उद्योगीहरूले टन्न ट्याक्स तिरेर नेपाललाई समृद्धि बनाउने हाम्रो क्षमता छ भने नेपाल सरकारले चाहिँ यसलाई चाहिँ नियमन गर्नु पर्यो, यसलाई चाहिँ सही बाटोमा डोर्याउनु पर्यो, होइन? अब त्यो डोर्याउँदैन त भनेपछि उद्योगीहरूलाई गाह्रो परिरहेछ। नेपाल सरकारले तालिम देला, यो देला, ऊ देला, त्यसरी हामीले सोचेकै छैनौँ। राम्रो किसिमको नियम बनाइदियोस्, उद्योगी व्यापारीहरूको लागि सजिलो हुने नियम बनाइदियोस्। हामी लोन लिन तयार छौँ, बैङ्कहरूमा सहज प्रकारको ब्याज होस्, लोन लिएर हामी चलाएर राज्यलाई भए भूरपूर्वक होइन धेरै मात्रामा ट्याक्स तिर्न तयार छु। तर त्यो ट्याक्स तिर्ने वातावरण त सरकारले दिनु पर्यो नि त। यहाँ चाहिँ अहिले त्यही स्थिति भइरहेछ।
त्यसै गरी नेपालमा चाहिँ यो मार्केट एकदमै गाँजाको अहिले मैले आएर हेरेँ है, हजुरको पसलमा घुम्दै आउँदाखेरि तपाईँको यहाँ चाहिँ एकदमै भिडभाड है, एकदमै भिडभाड छ। यो यसको विशेष तपाईँलाई यो उत्पादन गर्नुपर्छ, गाँजाको विस्तार गर्नुपर्छ, गाँजालाई चाहिँ जे होस् अन्तर्राष्ट्रिय मार्केटमा पुगाउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो सर?
यो चाहिँ मेरो चाहिँ पुरानो 4 कक्षा पढ्नुसम्म पनि यही गाँजाको लुगा लाएर अगल बगल हिँड्ने मेरो परिवार हो, एकदम विकट क्षेत्रमा।
हजुर
तर अहिले यो गाँजाको 4 कुरोले चाहिँ मार्केटिङ भइरहेछ। के भइरहेछ? एउटा यो नेपाली वस्तु हो, त्यसैले बिक्री भइरहेछ, नेपाली जनताहरूले किनिरहेछ। एउटा यो औषधिमूलक वस्तु हो, अनि यसले धेरै किसिमको फाइदा गर्छ, त्यो किसिमले व्यापार भइरहेछ। अर्को कुरो के छ भने मैले नयाँ नौलो काम एउटा जागरुकसँग गरेँ, जुन चाहिँ सोसियल मिडिया तपाईँहरू युट्युबरदेखि लिएर टेलिभिजनदेखि सम्पूर्णलाई धन्यवाद दिन्छु, प्रचार प्रसार गरिदिनु भयो, त्यो हिसाबले पनि बिक्री भइराखेको अवस्था छ। र अर्को कुरो के छ भने नितान्त नेपाली जनताले बनाएको हो र यो गाउँमुखी छ, त्यसैले पनि यो 4 कुराले गर्दाखेरि यो गाँजाको सामान अत्यधिक रूपमा बिक्री भइरहेको। हालै नै जुम्लाको स्याउको कुरो गरौँ, जब प्रचार प्रसार आयो स्वदेशी स्याउ किन्नुपर्छ भनेर मैले नै 17 किलो स्याउ किनेँ, एक एक किलो गरेर होइन, जुम्लाकै खोजी खोजी किनेँ।
हजुर हजुर जुम्ला
अब जब जनतालाई थाहा दिनु पऱ्यो नि त, थाहा दिनको लागि त मिडिया प्रमुख हो जो तपाईँले गरिराख्नु भएको छ, एकदम धन्यवाद छ,
हजुर हजुर हस् त धन्यवाद। यति
एकदम धन्यवाद है। यो मेरो प्राङ्गणमा आएर तपाईँले यसो सानो भिडियो भए पनि क्याप्चर गरिदिनु भयो, यसमा नेपाली जनता लगायत तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
अब यो एउटा कुरा जस्तो तपाईँको यो हेम्सको कपडा खोज्नलाई हैन, मान्छेहरूले हेम्सको कपडा लगाउनु पाए हुन्थ्यो है, खोज्नु पाए हुन्थ्यो भन्दै हिँडिरहेको हुन्छ, तर यो लोकेसन चाहिँ अलिकति नथाहा पाएको अथवा ठाउँ नथाहा पाएको है, अब यो अलिकति ठाउँको बारेमा पनि बताइदिनु न हजुरको।
यो मेरो कारखाना चाहिँ अहिले 7वटा कारखाना छ।
हजुर
7वटा मध्ये प्रमुख भनेको बुढा नीलकण्ठ नारायण थानमा हो। यसको नाम चाहिँ फरेस्टी हेमब्याग उद्योग हो, फरेस्टी फाइबर अनि हाम्रो छ फरेस्टी फेब्रिक छ, त्यस्तै गरेर उद्योगी ग्रुप पब्लिक लिमिटेड नेपाल छ, त्यस्तै गरेर हाम्रो कृषि कम्पनी नेपाल छ होइन। यी मेरा चाहिँ सबै लगानीकर्ता लगानी भएका उद्योगहरू हुन्, जसबाट मैले यो सबै सामानहरू उत्पादन गरिराखेको अवस्था छ होइन।
हजुर
अब यसको लोकेसन भन्ने हो भने Ganesh Hem www.ganeshhem.com होइन, त्यो पनि जान सक्नुहुन्छ। फेसबुकमा गणेश हेम हेर्न सक्नुहुन्छ, इन्स्टाग्राममा गणेश हेम, मेरो फोन नम्बर त्यही पनि मिल्नेछ। त्यस्तै गरेर हाम्रो गुगल लोकेसनमा गणेश हेम गयो भनेपछि तपाईँले इजीसँग हुनेछ। यो चाहिँ डाइरेक्ट लोकेसन भन्नुपर्दा चक्रपथबाट सिधै बुढा नीलकण्ठ मन्दिर नारायण थानमा आउने, त्यो मन्दिरबाट 100 मिटर उकालो शिवपुरी जाने बाटोमा आउने, बायाँ साइडतिर ठुलो बोर्ड छ, बोर्डमा गणेश हेम लेखिएको छ। त्यो मेरो यहाँ बस्ने ठेगाना हो।
यो हजुरको गणेश हेम यो हाम्रो नेपालभरिमा कुन कुन ठाउँमा हजुरको ब्रान्चहरू छ?
मेरो 13वटा ठाउँमा ब्रान्च छ। धरानमा छ, अनि त्यस्तै गरेर इटहरीमा छ, कञ्चनपुरमा छ, त्यस्तै गरेर धनगढीमा छ, त्यस्तै गरेर कोहलपुरमा छ, भक्तपुरमा छ, काठमाडौँमा भइहाल्यो, अनि त्यस्तै गरेर विराटनगरमा भर्खर खुल्दैछ, त्यस्तै हाम्रो हेटौडामा पनि छ है। त्यति धेरै ठाउँहरूमा फैलिएको छ।
हजुर
पोखरामा पनि सुरु भइसकेको छ हाम्रो,
यो हाम्रो यदि तपाईँहरूलाई हेम्सको कपडा चाहिन्छ भने हाम्रो सुदूरपश्चिममा कञ्चनपुर, धनगढी, मध्यपश्चिममा नेपालगञ्ज, सुर्खेत, अनि त्यसै गरी पश्चिम अञ्चलमा
अनि सुर्खेत पनि छ। हजुर, पश्चिमाञ्चलमा पोखरातिर छ, अनि त्यसपछि अहिले दाङमा पनि हामी छिट्टै खोल्दैछौँ, हुँदैछ।
हजुर दाङमा पनि ओपनिङ हुँदैछ।
अब यहाँ हेटौडामा पनि अब यहाँ ओपनिङ हुँदैछ, धरानमा पनि छ हाम्रो, अनि झापामा पनि अब ओपनिङ हुँदैछ, त्यहाँ पनि तुरुन्त हुँदैछ। अब यो तिहारको अगाडि नै ओपनिङ हुँदैछ।
आफ्नो साह्रै व्यस्त समयको बावजुद पनि हामीहरूलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद र नेपाली प्रोडक्टको बजार विस्तार होस्। हस् त, धन्यवाद।
हस् त, धन्यवाद है त।